कोरोना संक्रमितहरूको उपचार हेटौंडा अस्पतालमा यहाँले कसरी गरिरहनु भएको छ?
हामीले हेटौंडा अस्पतालमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हेटौंडा अस्पतालमा अहिले हामीले 3-4 किसिमले यो कोरोना कोभिडको दोस्रो लहरको लागि उपचार गरिरहेछौँ। पहिलो त 3-4 किसिमले भन्दै गर्दा जे जति किसिम भए पनि सबै क्रिटिकल पेसेन्ट मात्रै उपचार गरिरहेछौँ। एउटा हामीले प्रोटोकल बनाएका छौँ, जस्तो एउटा प्रोटोकलको एउटा पार्ट भन्दाखेरि 90 SpO2 अक्सिजनको लेभल 90 या त्योभन्दा तलकोलाई लिइरहेछौँ। त्यसमा अन्य अन्य प्रोटोकलका अन्य पाटाहरू पनि छन् र सबै बिरामी चाहिँ एकदमै क्रिटिकल छन् र 60वटा बेडमा टोटल्ली गरेर 60 इमर्जेन्सी बाहेक 60वटा बेडमा हामीले सेवा विस्तार गरिरहेछौँ र दिइरहेछौँ। निरन्तर 24 घन्टा हाम्रो स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरू खटिराख्नु भएको छ। अब यो 3-4 किसिमको भन्नाले हाम्रो पहिला इमर्जेन्सी छ। इमर्जेन्सी पनि हाम्रो चाहिँ कोभिडकै इमर्जेन्सी भइसकेको अवस्था छ। त्यहाँ 10वटा बेडमा हामीले चाहिँ अक्सिजन सहितको मोनिटर सहितको सेवा दिएका छौँ भने त्यो 24 आवर हो भने अरू सबै कुरा 24 आवर हो। अब अर्को चाहिँ हामीले ओपिडीमा फिभर क्लिनिक सुरु गरेका छौँ। फिभर लागेको जतिलाई चाहिँ हामीले फिभर क्लिनिक सुरु गरेका छौँ। बिहान 8 बजीदेखि बेलुकी 5-6 बजीसम्म हामीले चाहिँ फिभर क्लिनिक पनि सुरु गरेका छौँ। सँगसँगै अब अलिकति निकै सिरियसको, अब इमर्जेन्सीमा आयो निकै सिरियस छ भने हामीले एसडियु वार्ड 20वटा बेडको एसडियु वार्ड हामीले 10 दिनमा निर्माण गरेर त्यो सेवा सुरु गरेका छौँ, जसमा चाहिँ हामी हाई फ्लो अक्सिजन, त्यस पछाडि सिप्याप बाइप्याप अनि त्यस पछाडि मोनिटर सहितको डाक्टरको टिम, नर्सको टिम चाहिँ 24 घन्टा त्यहाँ 20वटा बेडमा खटिरहेछ भने हामीले करिब 4.5 महिना अगाडिदेखि सञ्चालनमा ल्याएको 17 बेडको एसडियु आइसियुमा चाहिँ 6वटा भेन्टिलेटरको ब्याकअपमा अर्को 5-6वटा सिप्याप बाइप्याप मेसिनसहित सबै मोनिटर र हाई फ्लो अक्सिजनबाट हामीले अर्को 17वटा सेवा दिइरहेछौँ भने त्यसले नपुगेर हामीले स्टेप डाउन वार्ड भनेर अर्को सुरु गरेका छौँ। स्टेप डाउन वार्ड भन्नाले चाहिँ आइसियुमा जानुभन्दा अगाडि या आइसियुबाट अलिक ठिक भएपछि पछाडि ब्याक निकाल्नलाई हामीले स्टेप डाउन वार्ड गरेका छौँ। त्यहाँ 15जना बिरामी हामीले राखेका छौँ। टोटली करिब 60 देखि 62 जना बिरामी हामीले अहिले राखेर उपचार गरिरहेछौँ। यो 24 घन्टा 3टा सिफ्टमा पिपिई लाएर हाम्रो स्वास्थ्य कर्मीहरू खटिराख्नु भएको छ र हामीले चाहिँ नि यदि हाम्रोमा एकदमै प्याक भयो, एकदमै ठाउँै छैन भने अन्य संस्था, अन्य प्राइभेटले पनि उपचार सुरु गरेको भन्ने सुनेका छौँ। अन्ततिर हामीले रिफर गर्नै पर्ने हुन्छ। अहिलेसम्म चाहिँ जसो तसो आजको मितिसम्म चाहिँ हामीले आएको बिरामीलाई एडजस्ट गर्न सकेको अवस्था हो, तर अब धान्ने अवस्था जस्तो चाहिँ देखिँदैन। अब यो ओभरफ्लो भइरहेछ।
हेटौंडा अस्पतालमा अहिले कोरोना संक्रमितका बिरामीहरूलाई उपचार गर्नको लागि बेड कतिको समस्या छ अथवा यही तरिकाले कोरोना संक्रमित बढ्दै जाने हो भने तपाईँहरूलाई सङ्कट के आउन सक्छ?
अब सङ्कट त हाम्रो सबैभन्दा सङ्कट भनेको एउटा चाहिँ अक्सिजनको ब्याकअप सप्लाईमा, किनभने यता हाम्रोमा आउने अक्सिजन भनेको वीरगन्जबाट, चितवनबाट र नवलपरासीबाट हो। तीन ठाउँबाट आउँदै गर्दाखेरि अब वीरगन्जमा पनि केस बढिरहेछ, चितवन र नवलपरासीमा पनि केस बढिरहेछ। हाम्रो अब त्यो खालको चाहिँ हामीलाई टाइममा रेगुलर सप्लाई, किन त्यहाँ पनि क्यू भइरहेछ, रेगुलर सप्लाई ब्याकअप अहिले हामी 15 घन्टाको अक्सिजनको ब्याकअपमा हामीले यो सेवा दिइरहेछौँ र यो ब्याकअप चाहिँ जति कम घट्यो त्यति ठुलो रिस्क हुन्छ। एउटा त्यो हो हाम्रो समस्या। त्यो ब्याकअपलाई चाहिँ हामीले यथावत राख्नलाई रात दिन खट्या छ जनशक्ति। भोलि गएर अक्सिजनकै अभाव हुन्छ कि भन्ने एउटा चाहिँ नि हाम्रो चाहिँ त्यो समस्या आउला कि भन्ने हो। अर्को चाहिँ दैनिक हाम्रो पिपिई जुन छ 100वटा युज भइरहेछ। अब हामीसँग 4 दिनको स्टक छ पिपिई र हामीले विभिन्न दात्री संस्था अनि हामीले चाहिँ नि सरकार सबैसँग हामीले पाइ पनि रहेछौँ, तर जति आउँदै गर्दा पनि भोलि यो पिपिई स्टक आउट होला कि भन्ने अर्को डर हो। नेपालमै पिपिई पाएन भने के गर्ने भन्ने कुरो हो। पाइन्जेल त हामीले आफै पनि किनी पनि रहेछौँ, सरकारबाट पनि पाइरहेछौँ, विभिन्न दात्री सङ्घ संस्था व्यक्तिले पनि दिइराख्नु भएको छ। यो दुईटा कुरा जनशक्तिले हाम्रो जे जति जनशक्ति छ दुईटा सिफ्टमा तीनटा सिफ्टमा काम गरिराख्नु भएको छ। जनशक्तिको हिसाबमा अहिलेको 60वटा भन्दा माथि चाहिँ एक्सटेन्सन गर्न सक्ने अवस्था छैन र ठाउँ पनि छैन र यसलाई चाहिँ हामीले बेस्ट वेमा हामीले उपचार दिइरहेछौँ र आउन सक्ने भनौँ न डिफिकल्टी भनेको एक दुईवटा कुरा के हो भने एउटा अक्सिजनको भोलि के अभाव भइहाल्छ कि भन्ने हो भने अर्को पिपिई लगायतका यी सेफ्टी मेजर्स हो। यो सँगसँगै हाम्रोमा समस्या चाहिँ के होला भोलि भन्दाखेरि म घर आए होम आइसोलेसन बस्छु, घर बस्छु भन्दै गर्दा यसले चाहिँ त्यो SpO2 अक्सिजनको लेभल 80 सम्म हुँदा पनि जनतालाई होइन म ठिकै छ त हिँडिरहेको छु, मोबाइल चलाइरहेको छु भन्ने फिल गराउँदो रहेछ। अन्य रोगमा चाहिँ 91 92 आउने बित्तिकै रिगटा लाग्ने, ढल्ने, बेहोस हुने र अक्सिजन घट्ने भन्ने हुँदो रहेछ। यसमा 80 85 हुँदा पनि मान्छेलाई बिरामीलाई थाहा नहुने र अनि लेट प्रेजेन्टेसन भनिन्छ मेडिकल भाषामा, ढिलो एकदमै 40, 50, 60 अक्सिजन लेभलमा आइसकेपछि हस्पिटल आइपुग्दाखेरि बचाउन सक्ने एकदमै सम्भावना कम हुन्छ। त्यस्तोमा लेट प्रेजेन्टेसन गर्दा पनि समयमै हस्पिटल आइदिनु भएको खण्डमा चाहिँ एउटा चाहिँ त्यो चाहिँ अलिकति बचाउन सकिन्थ्यो कि अलिक केयर दिन सकिन्थ्यो कि भन्ने कुरा हो। र यो चाहिँ जनताहरूलाई चाहिँ ढिलो प्रेजेन्टेसन चाहिँ हुनु हुँदैन, म ठिक भइहाल्छु, म ठिकै छु भनेर घरमा धेरै बस्नु पनि हुँदैन सहेर भन्ने चाहिँ मेसेज दिन चाहन्छु।
हेटौंडा अस्पतालमा कोरोना संक्रमित बिरामीहरू दिनौँजसो मृत्यु पनि भइरहेको छ। मृत्यु दर चाहिँ के भएर बढ्दै गएको देखिन्छ नि?
अब अघि पनि मैले भने एउटा त आउँदैखेरि यति सिरियस भएर आउनुहुन्छ, मृत्युदर उहाँहरूमा बढी देखिया छ होइन, र एकदमै लेट प्रेजेन्टेसन भनौँ न, एकदमै ढिलो आइपुग्ने अस्पताल, समयमा नआइपुग्ने र एकदमै सिरियस भएर आइसकेपछि हामीले जनमानसमा के छ भने भेन्टिलेटरमा हालिसकेपछि मान्छे बाँच्छ, भेन्टिलेटरमा हाल्यो भने चाहिँ मान्छे बाँच्छ भन्ने एउटा ऊ छ। वर्ल्ड वाइड कोरोनाको के देखिया छ विश्वव्यापी भने 86% चाहिँ बाँचेको देखिया छैन वर्ल्ड वाइड, अमेरिका अस्ट्रेलिया भनौँ या चाहिँ विश्वभरिको डाटा, जसलाई कोरोनाको बिरामी साह्रै नै लास्ट आवरमा हाल्ने हो भेन्टिलेटरमा हालेको 86% को मोर्टालिटी भएको छ, उहाँहरू बाँच्नु भएको छैन। त्यस कारणले अब भेन्टिलेटर हामीसँग छ, 6वटा हामीले दिइरहेछौँ, सेवा दिइरहेछौँ, तर यो बाँच्ने यो कोरोनाको केसमा चाहिँ मोर्टालिटी किन धेर भइरहेछ भन्ने कुरा, यो रोगै यस्तो अहिले अझ यो सेकेन्ड वेभको चाहिँ यति कडा रूपमा आइरहेछ कि अहिले त अनुसन्धानकै विषय भएको छ। यो डिटेलमा त अहिले यो सेकेन्ड वेभमा आएको यो म्युटेन्ट भएर आएको चिजलाई अनुसन्धानकै विषय भएको छ र एकदमै आक्रामक छ र यसले चाहिँ मान्छेलाई सिकिस्त बनाए, चाँडै सिकिस्त बनाउने देखिया छ। त्यसले गर्दा पनि हाम्रो चाहिँ डेथ रेट चाहिँ छ। यो यहाँ हाम्रोमा मात्रै होइन, सबैतिर एकदमै ऱ्यापिड। अब हिजै मात्रै 139 जना डेथ भएको छ नेपालभरिमा हेर्ने हो भने। त्यसकारण यसपालि निकै डराउनु पर्ने अवस्था, डराउनु पर्ने भन्नाले सावधानी अपनाउनु पर्ने चाहिँ यो आम जनताले चाहिँ यो बुझ्नै पर्ने अवस्था छ अहिले।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लिनुभन्दा अगाडि हेटौंडा अस्पतालको अवस्था र अहिले तपाईँले लिएर काम गरिसकेपछिको परिवर्तन के भएको छ?
अब हामीले हस्तान्तरण भएको त चैत 19 गते राजपत्रमा निक्लेपछि प्रतिष्ठानको नाममा अस्पताल आएको हो। त्यो भनेको करिब करिब एक महिना भएछ। यो एक महिनामा हाम्रो पूर्ण तयारी नै कोरोनासँगै हाम्रो रिलेटेड भयो। हामीले धेरै कुराहरू आन्तरिक बिस्तारै हामी चाहिँ परिवर्तन गर्दै लान्छौँ र यो कोरोनाको उसमा चाहिँ कोरोनाको रोगको चाहिँ तयारीको लागि हामीले 7 देखि 8 दिनमा 20 बेडको एचडियु आइसियु हामीले विस्तार गऱ्यौँ र तीबाट सेवा सुरु गऱ्यौँ। पहिलो फेजमा 7 दिन 8 दिनमा एचडियु आइसियु 20 बेडको सञ्चालन गर्नु अथवा रात दिन 24 घन्टा खटेर निर्माण गर्नु भनेको सजिलो कुरो थिएन। र हामीले सँगसँगै यता के पनि गऱ्यौँ भने गाइनेको केस चाहिँ हाम्रोमा मात्रै यो उपचार रहेको हुनाले गाइनेलाई चाहिँ हामीले नन कोभिडलाई पनि हामीले सेवा दिइरहेका छौँ। अब एउटा त्यो गरिरहेछौँ भने अर्को हामीले ल्याबको सेवामा प्रतिष्ठानका प्राध्यापकहरू चाहिँ अहिले आएर सेवा दिइराख्नु भएको छ, एमडी गरेका डाक्टरहरू आएर सेवा दिइराख्नु भएको छ। हामीले फार्मेसीमा पनि इम्प्रुभ गरिरहेछौँ र क्रमिक रूपमा चाहिँ हामी इम्प्रुभ गर्दै रहेछौँ। अहिले हाम्रो होल कन्सन्ट्रेसन चाहिँ यो कोभिडलाई सकेसम्म एकदमै राम्ररी कसरी म्यानेज गर्ने, अक्सिजनको अभाव कसरी हुन नदिने, डाक्टरहरूको प्यारामेडिकलहरूको व्यवस्थापन कसरी गर्ने, बिरामीलाई बेस्ट सर्भिस कसरी दिन सक्ने भन्नेमै केन्द्रित रहेको छ।